सर्वप्रथम हामी 3 पटक ओमको उच्चारण गर्नेछौँ। लामो गहिरो श्वास तानौँ। ओम। हे सर्वशक्तिमान सर्वव्यापी महाचेतना, नाम अनेक बोध एक, हे ईश्वर हजुरलाई प्रणाम। मेरो चेतनाले चुमेको आजको यो सुन्दर दिन ब्रह्माण्डकै सर्वश्रेष्ठ दिवस हुँदैछ। स्वयंमा, हर जीवमा, प्रकृतिमा र ब्रह्माण्डको कण कणमा म आज हजुरको श्वास दर्शन गर्नेछु। शान्ति, प्रेम, करुणा, सहिष्णुता र सद्भावको आभूषणले म आज मन, वचन अनि कर्मलाई उत्साहका साथ सजाउनेछु। सूर्यको स्पर्शले कमलको फूल फुले झैँ परमात्माको बोधले आज मेरो मुहारमा शान्ति, शरीरमा कान्ति र मनमा आनन्द छाउनेछ। मेरा सत्कर्महरू भावी पुस्ताका लागि अनुकरणीय हुनेछन्। गुरुदेव, मातृभूमि, ऋषिमुनि र पूर्वजहरूको आशीर्वादको महाशक्ति मेरो शिरमा रहनेछ। म असल, सफल र मुक्त हुन जन्मेको हुँ। यसका लागि मलाई आजको दिन ईश्वरको उपहार बन्नेछ। म आज यो जगतको लागि अत्यन्तै उपयोगी बन्दैछु। असङ्ख्य आत्माहरूको शान्ति, प्रेम र खुसीको कारण बन्दैछु। मेरो अगाडि जस्तो सुकै परिस्थिति उभियोस्, हे ईश्वर, हिम्मतका साथ अघि बढ्न मलाई शक्ति मिल्नेछ। हर अवस्थामा सकारात्मक सोच्ने मनोबललाई आज ऊर्जा मिल्दैछ। म आफैलाई जित्ने वीर बन्दै स्वयंको प्रतिस्पर्धामा जुट्नेछु। योग र तपस्यामा थप खारिँदै हरेक दिन असल, कल्याणकारी र समद्रष्टा बन्दै गइरहेको छु। धरतीको धैर्यता, आकाशको विराटता, जलको शीतलता, वायुको वेग र अग्निको तेज म भित्रै निहित गरिदिनु भएकोमा म यो अस्तित्वप्रति कृतज्ञ छु। यो दिव्य ऊर्जालाई आज म स्वयंको मुक्ति र परसेवामा लगाउनेछु। हर प्राणी र प्रकृतिको पुजारी बन्दै ऋषि सभ्यता र पराज्ञानको प्रवर्धक बन्नेछु। अध्यात्म विज्ञानलाई सेतु बनाउँदै आफू रूपान्तरित बनेर समाज र विश्व शान्तिका लागि मेरा सत्कर्महरू चुलिँदै जानेछन्। हे परब्रह्म, सबै खुसी रहुन्। योग उत्पत्तिधाम विश्वगुरुदेश नेपालको मुक्ति विद्या मार्फत विश्व कल्याणमा समर्पित रहन मलाई आज थप ईश्वरीय आशीर्वाद मिल्नेछ। सबैमा आनन्दको आभास रहोस्। ब्रह्मानन्दको महाप्रकाशले सबैलाई आलोकित पार्न सकोस्। ओम लोका समस्ता सुखिनो भवन्तु। ओम शान्ति शान्ति शान्ति। धन्यवाद।